हामीले सकेसम्म परेको मूल्य बराबर हामीले 5% 10% राखेर नै बेचेको, त्योभन्दा बढी छैन। र हाम्रो माल
पत्रकार बन्धुहरूलाई
खाद्यान्न पसलहरू ठाउँमा नजिक नजिकै छन्, नजिकै भएको ठाउँमा आफ्नो एक दुई घर दुई चार घर पर जानलाई चाहिँ हामीले अवरोध गर्दैनौँ। त्यसको नाममा चाहिँ नि मान्छेहरू आवागमन गर्न भएन। हाम्रो चाहिँ मुख्य उद्देश्य चाहिँ यो हो।
आफ्नो उत्पादन नकटेर त्यहाँ घौट्याएर गएको अवस्था छ, त्यसको मूल्य छैन सर है।
अहिले पनि त्यही छ
खाद्य सामग्रीहरू ढुवानी गर्ने, कृषिजन्य पदार्थहरू ढुवानी गर्नेलाई चाहिँ नि छोडिदिने, अवरोध नगर्ने भनेर भनेका छौँ।
इन्डियाबाट आउने गाडीले चाहिँ तपाईँको पहिला 10,000 भाडा लिन्थ्यो भने अहिले 18,000मा बल्ल आयो, 20,000 भनिरहेछ भाडा इन्डियन गाडीहरूले।
बजारमा के गर्ने, बजारलाई अब 1.5-2 करोडको तरकारी कुहिएर जान्छ, भोलिबाट तरकारी फाल्ने कहाँ भन्ने समस्या हुन्छ।
दर्शकवृन्द नमस्कार। संसारै यति बेला कोभिड-19 को त्रासमा छ। कोरोना भाइरसको कारण नेपालमा पनि यतिखेर लकडाउनको स्थितिमा छ र पुरै बजार ठप्प छ, मान्छेहरू घरभित्रै बसिरहेका छन्। तर उद्योग वाणिज्य उपभोक्ता हित संरक्षणको संयोजकत्वमा आज बिहानै पोखरामा कृषि बजारमा बजार अनुगमन भएको छ। तपाईले दैनिक उपभोग गर्ने तरकारीको यतिखेर बजार अनुगमन भइरहेको छ। के छ त बजारको अवस्था? जनताले दैनिक उपभोग गर्ने सामानको बारेमा के छ? यो विषयमा आजको भिडियो हामीले प्रस्तुत गरेका छौँ।
नमस्ते, आराम हुनुहुन्छ? ठिक छ,
कृपया यो भिडियो पुरा हेर्नुहोला।
मन्त्रीज्यू हुनुहुन्छ, सिडिओ साहब हुनुहुन्छ?
नमस्ते। अनि अस्ति सिडिओ साहबलाई पनि फोन गरेको थियो, के गरौँ भनेर। हामी गेटबाट भित्र चाहिँ जानु पाएन। अब यहाँ समस्या भन्ने कुरा के छ भन्दाखेरि एउटा कृषिजन्य वस्तु, अब यो तरकारीहरू हुन्छ, फलफुल हुन्छ, अब यहाँ उपभोक्तालाई नदिई पनि नहुने, अब दियौँ भने पनि आफ्नो जीवनकै चाहिँ एकदम खतरा भयो।
उहाँको कुरो जस्तो ओइ भन्नु भन्नु।
अनि त्यो हो सिडिओ साहब, अब के गर्दा ठिक होला भनेर चाहिँ हामी पनि सल्लाह लिन आज हजुरलाई चाहिँ गेटसम्म भए पनि त्यहाँ गएर सल्लाह लिने विचार थियो। हिजो जीवर्ग पनि फोन गर्यो, के गरौँ भन्ने हिसाबले अलि यहाँ
होइन, हामीले के तपाईँलाई के सहजीकरण गरिदिनु पऱ्यो, 1 2 3 गरेर भन्नुहोस्। यो भयो भने हामीलाई सजिलो हुन्छ भन्नुहोस् त, हामी त्यो अनुसार व्यवस्था मिलाउँछौँ।
हजुर अनि यहाँ
एउटा ढुवानीको व्यवस्था भन्नु, ढुवानीको व्यवस्था एउटा, म पनि सञ्चालक मध्येको एकजना हो। मैले हिजो सरलाई पनि भनेको थिएँ, अब हामीलाई के भयो भने ढुवानी गर्न गाह्रो, बिहान 6 बजे हामीले 8 बजीसम्म खोल्ने प्रबन्ध मिलाएर पत्रहरू पठाएको थिएँ सबैतिर। हामीले आधिकारिक रूपमा पत्र पठाएको। हिजो बेलुका पनि मैले सिडिओ साहबलाई पनि फोन हालेको छु, जिल्लाको डिएस साहबलाई पनि फोन हालेको छु, बजारलाई के गरौँ भन्ने विषयमा
सिडिओ साहबलाई भन्नु, सिडिओ साहब,
मैले हिजो पनि भनेको थिएँ सरलाई। बजारमा के गर्ने, बजारलाई अब 1.5-2 करोडको तरकारी कुहिएर जान्छ, भोलिबाट तरकारी फाल्ने कहाँ भन्ने समस्या हुन्छ। यहाँ भएको तरकारीलाई सम्म आउट गर्न पायो भने राम्रो हुन्छ, बरु बाहिरबाट नल्याउँदा केही हुँदैन। अब यसलाई अत्यावश्यक सेवामा पर्ने कि नपर्ने भनेर अब मैले अहिले बिहान पनि न्युज आज मैले तरकारी प्लस किराना खोल्ने भनेर न्युज पनि सेभ गरेको छु।
पर्छ, अत्यावश्यकमा पर्छ, तरकारी फलफुल अत्यावश्यक हो।
अहिले दिउँसो हजुरहरूसँग गएर यो के गरौँ भन्ने विषयमा मैले न्युज, अब यसको लागि हामीलाई पास चाहियो।
खोल्ने यसमा समस्या छैन। यसमा
अब मेन अहिले घ्याङ्जाको किसानले बिहान 5 बजे फोन आएर हामी आउनलाई के गरौँ, हाम्रो बारीमा तरकारी कुहियो भनेर मलाई फोन गर्नुभएको थियो। मैले अब 10 बजीसम्म सिडिओ कार्यालय नखोले त हामीले केही भन्नै सक्दैनौँ। अब तपाईँहरू ल्याउनुहुन्छ भने हामी खोलेर भित्र ल्याउने व्यवस्था गर्छौँ, राखिदिने व्यवस्था गर्छौँ, तर बिक्री वितरणको लागि सिडिओ साहबले के भन्नुहुन्छ त्यसमा भर पर्छ भन्ने कुरा भयो।
यसो छ तपाईँको बिक्री वितरणलाई हामीले अवरोध गरेका छैनौँ होइन।
हजुर
त्यो चाहिँ नि कृषिजन्य पदार्थहरू होइन, तरकारी फलफुल ल्याउनु, खाद्यान्नहरू चाहिँ नि औषधिजन्य सामानहरू बोक्ने गाडीहरूको लागि पास चाहिँदैन।
हजुर
तपाईँलाई कहीँ अवरोध भयो भने भन्नुहोस्, हामी खुलाइदिन्छौँ।
हजुर
हामी सबै चाहिँ नि बाटोमा बस्ने ड्युटीमा जो खटिनु भएको छ सशस्त्र प्रहरी र नेपाल प्रहरी, उहाँहरूलाई स्पष्ट निर्देशन दिएका छौँ।
हजुर
यसरी खाद्य सामग्रीहरू ढुवानी गर्ने, कृषिजन्य पदार्थहरू ढुवानी गर्नेलाई चाहिँ नि छोडिदिने, अवरोध नगर्ने भनेर भनेका छौँ।
हजुर
त उहाँले चाहिँ जो मान्छेले कृषिजन्य पदार्थहरू लिएर आउनुहुन्छ, उहाँले त्यहाँको चाहिँ नि प्रहरीसँग सम्पर्क र समन्वय गरेर त्यो सामान ल्याउन चाहिँ पाउनुहुन्छ।
हजुर
त्यसमा अवरोध केही पनि हुँदैन, पास पनि चाहिँदैन यसको लागि, सबैलाई पास दिएर सम्भव पनि हुँदैन।
हजुर हुँदैन।
त्यही भएर चाहिँ नि यस्तो खालको सामानहरू ढुवानी गर्नेलाई पास नचाहिने भनेर हामीले निर्देशन जारी गरिदिएका छौँ।
हजुर
त्यो चाहिँ नि पालना हुन्छ, तपाईँलाई अप्ठ्यारो पर्दैन।
बजारको हकमा के हुन्छ सर? अब बजार कति बजीसम्म खोल्ने हामीले?
बजार खोल्न हामीले अवरोध गरेका छैनौँ।
हामीले के
खाद्य सामग्रीको सामानहरू खोल्नलाई दिनभरि खोल्नु भनेर भनिदिएका छौँ।
हजुर
कृषिकोलाई चाहिँ नि यहाँको होलसेल मार्केट चाहिँ नि बिहान 4 देखि 6 बजीसम्म भने हो। यसले तपाईँलाई समस्या पऱ्यो भने हामी अलिकति सल्लाह गरेर चाहिँ नि फेरि हामी बढाउँछौँ यसलाई, समस्या पऱ्यो भने।
होइन, हामीले चाहिँ 4 बजी, हाम्रो निर्णय चाहिँ 4 बजीदेखि 8 बजीसम्म गर्ने भन्ने निर्णयले हामीले नगरपालिकामा
एकछिन सिडिओ साहबलाई भन्न दिउँ न।
किनभने हामीले चाहिँ एउटा सोच के गरेको थियो भने अलिक भिडभाड नगरिकन पतालो पतालो गरेर बरु 15 जना 20 जनाको ऊ पठाउने, किनभने त्यहाँ हात धुने साबुन हे सबै त्यहाँ राखिसकेको छ। अनि त्यसको लागि चाहिँ अब हिजो 81 के भयो भने हामीले 4 बजी 8 बजीसम्मलाई मात्रै खोलौँ भन्ने चाहिँ सोच पनि राखेको थियो। हिजो 21 बजी 6 बजे चाहिँ अनि हाम्रो प्रशासनमै आएर गेटमा चाहिँ बन्द गर्नु बन्द गर्नु भने गर्नु पर्यो। अब यसलाई एकदम अप्ठ्यारो परेको छ सिडिओ साहब, अब यसलाई कस्तो गर्दा ठिक होला?
यसो गरौँ न, अहिले निर्णय 4 देखि 6 सम्म भएको छ, सामान धेरै पनि छैन, पहिला जस्तो धेरै आउने पनि होइन, ल्याउने पनि ल्याउनुहोस्, भएन भने सिडिओ साहबसँग सम्पर्क गर्नु, समय थोरै बढाउनु पर्यो भने पनि फेरि 6 बजेभन्दा बढी गर्दा मान्छेको भद्रगोल बढ्छ कि फेरि हामीले कन्ट्रोल होस् भनेर गरे हो, त्यसलाई सोचौँला है।
हजुर हजुर,
आवागमन बढ्छ कि मान्छे
तपाईँहरू सबैजनाले होइन, एकजना यहाँको एकजना अगुवाले सिडिओ साहबको नम्बर लिनु, सिडिओ साहबसँग सम्पर्क गर्नु, एकजना अगुवाले अध्यक्षले, फेरि त्यही नाममा अरूले भद्रगोल नहोस्, सबैलाई सहज बनाउने है।
हुन्छ सर, हुन्छ।
ल त्यही गरौँ है।
हामीले खाद्यान्न पसल खोल्ने भनेको छौँ नि, हामीले खाद्यान्न पसल खोल्ने भनेको छौँ नि, मान्छेहरू त अब खाद्यान्न किन्ने न्युले पनि बाहिर निस्किरहने भयो नि। त्यसरी त अहिले हामीले खाद्यान्न किन
अनि यसो खाद्यान्न किन्न भन्दा पृथ्वी चोकबाट चाहिँ नि महेन्द्र पुल पुग्ने, महेन्द्र पुलबाट लेक साइड पुग्नु पर्दैन। खाद्यान्न पसलहरू ठाउँमा नजिक नजिकै छन्, नजिकै भएको ठाउँमा आफ्नो एक दुई घर दुई चार घर पर जानलाई चाहिँ हामीले अवरोध गर्दैनौँ। त्यसको नाममा चाहिँ नि मान्छेहरू आवागमन गर्न भएन। हाम्रो चाहिँ मुख्य उद्देश्य चाहिँ यो हो।
तर हिजोको
कुनै व्यक्तिलाई त्यस्तो भयो भने सङ्क्रमण नहोस् भन्ने हाम्रो चाहिँ उद्देश्य त्यो हो।
तर हिजोकोलाई हेर्ने हो भने त हिजो धेरैले त्यस्तो खालको घटना देखियो नि त, बाहिर मान्छे धेरै निस्किरहेको होइन।
अब उहाँहरूले अझै यसको सिरियसनेस बुझ्नु भएन, योबाट के कम्प्लिकेसन आउँछ भन्ने कुरो उहाँहरूले बुझ्नु भएन, त्यो भएर समस्या हो भएको छ। अलिअलि केहीमा व्यक्तिहरू चाहिँ नि होइन, लाखौँ व्यक्तिमा चाहिँ नि दुई चारजना बाहिर निस्किनुभन्दा यो चाहिँ नि गम्भीर समस्या भन्ने होइन। हामीले उहाँहरूलाई कन्भिन्स गरेका छौँ, उहाँको सवारी साधनलाई हामीले रोकेका छौँ, नहिँड्नलाई हामीले सम्झाएको छौँ। यो चाहिँ सामूहिक दायित्व, सबैले चाहिँ यो दायित्व निर्वाह गर्नु।
महँगाइ बढ्यो भन्छन् नि,
महँगाइ बढेको त हामीले देखेका छैनौँ त्यस्तो।
त्यस हिजोभन्दा आज चाहिँ अलिकति कडाइका साथ लगाइन्छ होइन?
होइन, हिजो आएर होइन, सधैँ नै हुन्छ, सधैँ नै कडाइ हुन्छ।
तपाईँ यहाँको सञ्चालक
होइन, ठिक छ, समस्या पऱ्यो भने हामी हेर्छौँ, हामी नहेर्ने भनेको छैनौँ। समस्या पऱ्यो भने हामी सहजीकरण गर्दैछौँ।
होइन, हामीले
किनभने तपाईँहरू आफैले यहीँबाट प्रशासनले खोल्न दिएको छैन। हिजो हामी आउँदाखेरि त्यसो भन्नुभएको थियो, अहिले होइन भनेर पाइन्छ?
हामीले त्यसरी बेचेको छैन।
2 रुपियाँ साग बेच्यो नि हिजो, 2 रुपियाँ मुठा साग
यहाँ सस्तो छ, बाहिर कसरी महँगो बेचियो?
बाहिर
यहाँ तपाईँको 5 रुपियाँ परेछ, यहाँ सस्तो छ, बाहिर महँगो भए त हाम्रो जिम्मा होइन। हामीहरूले सस्तो दिएछ, बाहिर महँगो भए त हाम्रो मतलब भएन।
कृषकहरूले आफ्नो उत्पादन नकटेर त्यहाँ घौट्याएर गएको अवस्था छ, त्यसको मूल्य छैन सर, है।
त्यही छ
यस कारणले गर्दा महँगाइ भयो।
यहाँबाट 5 रुपियाँ काटी दिएछ छैन, यहाँ महँगाइ छैन, बाहिर बेच्यो भने हाम्रो मतलब भएन।
भनेपछि महँगाइ छैन।
बजार सस्तो छ हाम्रो,
कागजी बिक्यो 180 रुपियाँ किलो।
किनभने यहाँ 2 रुपियाँ मुठा साग बेचिरहेको हिजो।
भन्ने आवाज नदिनुहोस् बुझ्दाखेरि। हाम्रो चिज किन्छ 100%मा भनेको तपाईँ 40%मा
यहाँ चाहिँ हामी त्यसरी बेच्दैन।
गाडीवाला भाडा महँगो लियो भने भाडा महँगो लगाउनु पर्यो।
हामी जति
अब अहिले यो भेनवालाले 200 ठाउँमा 40 400 लिन्छ, यो कुरा समस्या पर्यो। यहाँ माल महँगो छैन। तपाईँको केरा सधैँ 1000 बिकेछ, आज पनि 1000 बिकेछ, 800 बिकेछ, महँगो बिकेको छैन।
बाहिरको तपाईँहरू यहाँ महँगो हाम्रो महँगो परेको खण्डमा अहिले बजारमा चाहिँ माल उताबाट आयात एकदम चाहिँ कम छ, त्यही भएर त्यही अलि महँगो भएको।
उसले अलि हाहाकारले झन् सस्तो
कोरोनाले गर्दाखेरि बाहिरको सामान अलिक कम
किनभने हामीले त छिटो पठाउनु पर्ने भयो,
अनि त्यही भएर हल्का भाउ बढेकै हो क्या,
यहाँबाट महँगेको छैन,
व्यापारीहरूसित कुरा
खासै चाहिँ हाम्रो चाहिँ व्यापार चाहिँ व्यापारमा महँगो हामीले बेचेको स्थिति छैन है।
व्यापार
बाहिरबाट
यहाँबाट छैन,
यहाँबाट छैन,
हामीले त्यस्तो ढुक्क
के गरेको
हामीले यहाँबाट महँगो बेचेको छैन।
कोरोना कारणले गर्दा मन्डीको
झन् हामीले त छिटो माल कटाउनु,
हामीले त मालै नकटेर
आउने जाने कतिको भइरहेछ?
आउने त अब ठप्पै हुन लागिसक्यो।
हिजोबाट त ठप्पै,
अब हिजोबाट ठप्पै हो, 1 घन्टा चाहिँ 1-1.5 घन्टा व्यापार गरिएछ, खासै व्यापार बजारमा नि खोलेको
10-12वटा गाडी त बाटोमा अड्केर बसिरहेको, के गर्ने त्यसको? बल्ल त आज आएर उहाँहरूले कुरा गर्नुभयो।
अब हामीले त्यो जानकारी
जस्तो यो छिटो कुहिने सागपातहरू हुन्छ नि, यिनीहरूलाई चाहिँ कसरी कटाइरहनु?
यहाँ त लोकलै उत्पादन हुने हो नि त, सागपात त लोकलै उत्पादन हुने हो।
सागपात भनेको खास लोकलै आउने हो, लोकलै उत्पादन गरेर किसानले अब कतिको मार्केटमा ल्याउने?
हिजो बिचरा 2 रुपियाँ मुठामा साग बेचेर गयो किसानहरूले,
हिजो बिकेन, किसानले आएन आज,
हिजो 2 रुपियाँ मुठे 5
आज किसान
हिजो
रुपियाँ मुठे नि
आएन।
बिकेन, आज ल्याएन।
साग बेच्यो यहाँ नबिकेर।
अब बाहिरको मान्छेले महँगोमा बेच्यो भने चाहिँ थाहा भएन, यहाँबाट चाहिँ केही चिज महँगोमा बेचेको छैन, झन्
रेट
भनेपछि आवत जावतलाई अलिक समस्या पऱ्यो तपाईँहरूलाई।
एकदम कममा बेचेर हिँडे हिजोसम्मलाई। अब आज त्यत्रो सयौँवटा हुने कृषकहरू आएन।
अब अरूको तुलनामा भाडा चाहिँ इन्डियाबाट आउने गाडीले चाहिँ तपाईँको पहिला 10,000 भाडा लिन्थ्यो भने अहिले 18,000मा बल्ल आयो, 20,000 भनिरहेछ भाडा इन्डियन गाडीहरूले। हाम्रो माल आएको छैन। अब त्यही भएर 2 रुपियाँ 4 रुपियाँ महँगो भएर चाहिँ हामीले ठगेको त्यस्तो केही पनि छैन। हामीले सकेसम्म परेको मूल्य बराबर हामीले 5% 10% राखेर नै बेचेको, त्योभन्दा बढी छैन। र हाम्रो माल
पत्रकार बन्धुहरूलाई आज होइन सधैँ आएर अनुगमन गरिदिनु हुन पनि अनुरोध गर्छौँ हामी।
अनुगमन गर्न दिनमा एकचोटि आएर अनुगमन गर्न तपाईँहरूले पाउनुभयो, ढुक्कले जतिखेर नि अनुगमन गर्न पायो।
भोलि पनि आउनुहोस्। हाम्रो बिक्री बिल अनुसारको खरिद बिल अनुसारको बिक्रीमा कसरी बेच्छ हामी, हाम्रो यो बजारबाट कहिले पनि अहिले होइन कहिले पनि कालोबजारी हुँदैन।
अहिले नि हुँदैन त्यो नाशवान वस्तु कहिले हुँदै सक्दैन।
हामी सक्दो छिटो बेच्ने प्रयासमा हुन्छौँ, कहिले पनि त्यो कालोबजारी हामीबाट हुँदैन।
तरकारीमा चाहिँ आपूर्ति कस्तो छ, वितरण कस्तो छ भन्ने सम्बन्धमा र मूल्य वृद्धि भएको छ कि छैन, विगतमा एक हप्ता 10 दिन अगाडि भएको मूल्य र अहिले भएको मूल्यको बिचमा चाहिँ कुनै फरक छ कि छैन भनेको मूल्य यथावत छ, बढेको छैन। तर स्टक पनि यथेष्ट देखिया छ, 15 दिनसम्मलाई पुग्ने अहिलेको स्टकले बाहिरबाट नआए पनि पुग्ने प्रकारको देखिया छ। फेरि त्यसमाथिको यहाँ लोकल उत्पादन पनि छँदैछ, त्यो भएको कारणले गर्दाखेरि चाहिँ खारै ठुलो अभाव हुने चाहिँ देखिएको छैन र मूल्य वृद्धि पनि भएको छैन। अब वितरणलाई अलि सहज गर्नु पर्यो भन्ने चाहिँ व्यवसायीहरूको भनाइ छ। अब यसलाई चाहिँ अलिकति अहिले 4 बजीदेखि बिहानको 6 बजेसम्म चाहिँ वितरण गर्नको लागि प्रशासनले छोडेकोमा त्यसमा केही समय थप्नुपर्छ भन्ने प्रकारको कुरा आएको छ। अब त्यसमा चाहिँ कम्तीमा पनि 8 बजेसम्म गऱ्यो भने रिटेलरहरूलाई पनि पुर्याउन सहज हुने र त्यहाँबाट चाहिँ हामीले चाहिँ बिक्री वितरणमा चाहिँ अवरोध हुने, बजारमा चाहिँ सफिसियन्ट चाहिँ तरकारी उपलब्ध हुने भन्ने भएको छ। त्यही क्रममा हामीले हेरेका छौँ र तरकारी र फलफुल मात्रै होइन, हामी दुध पनि हेर्दैछौँ र अन्य औषधिजन्य चिजहरू पनि हामीले हेर्दैछौँ। अब यो चाहिँ यो क्रम चलेको छ र यो हामी दिउँसो पनि अनुगमन गर्नेवाला छौँ।
जस्तो यो बाहिर बजारमा तरकारीको मूल्य एकदम आकाशिएको, खुद्रा ठाउँमा आकाशिएको र खानै नसक्ने उपभोक्ताले भन्छन्, यहाँ चाहिँ कस्तो छ? तपाईँहरूले अनुगमन गर्दा कस्तो पाउनुभयो?
होलसेलमा 1 रुपियाँ पनि बढाएको छैन, जे रेट आजभन्दा एक हप्ता अगाडि छ त्यही रेट देखिएको छ फलफुलमा पनि र तरकारीमा पनि। यदि रिटेलर ठाउँमा तपाईँले भने जस्तो हुनसक्छ, रिटेलमा कुनै कुनै ठाउँमा त्यो बढेको हुनसक्छ, हामी त्यो पनि हेर्नेवाला छौँ। अब हामी यहाँबाट हामी चाहिँ रिटेलमा हामी जान्छौँ, रिटेलमा हामी गइसकेपछि त्यस पछाडि यदि बढी छ यहाँको मूल्य कति छ त्यो हामीले हेर्छौँ र उनीहरूको त्यहाँ बढी भएको भए त्यसलाई हामी नियन्त्रण गर्छौँ। तपाईँको कतिमा किन्नुभयो खरिद बिल देखाउनुहोस् र तपाईँले कतिमा बिक्री गर्नुहुन्छ, ढुवानी त्यसमा कति लाग्यो र तपाईँको कस्ट कति पऱ्यो अनि मार्जिन तपाईँले कति लिनुहुन्छ भने हामी त्यहाँ भन्छौँ र बढेको भए हामीलाई चाहिँ नियन्त्रण गर्ने अनुगमन टोलीको प्रयास छ।